निमन्त्रणलाई स्वीकार गरेर आउनुभएकोमा उहाँलाई विशेष धन्यवाद र आगामी दिनमा पनि हामी यही निरन्तरताको आशा गर्दछौँ। र स्रष्टा विशेष अन्तर्गत हामीले लगभग महिनामा एकपटक एकजनालाई भए पनि एउटा स्रष्टालाई चाहिँ चिनाउनुपर्छ हामीले हाम्रो तर्फबाट, होइन, यो प्रदेश र काभ्रेको तर्फबाट चाहिँ चिनाउनुपर्छ भन्ने चाहिँ हाम्रो कार्य समितिको मोटामोटी निर्णय यही हो। र यसपटक हामीले रामसुन्दर सरलाई पायौँ, होइन। उहाँको यतिको बायोडाटा पनि हामीलाई खासै जानकारी पनि थिएन, किन भन्दाखेरि अघि मुरारी कागले भन्नुभयो जस्तो आफू जस्तो हो त्यस्तै होला नि त अरू भन्ने पनि हुन्छ नि त, होइन, त्यस्तो पनि हुन्छ, होइन।
हो,
होइन, म चाहिँ अब के अरे 15-16 वर्ष उमेरको चाहिँ अलिकति रेडिकल पोलिटिक्समा थिएँ कि म, होइन। अब मै जस्तै क्रान्तिकारी होला भन्थ्यो, कहाँ खाएर आउनु, ऊ त टुरिस्टमा चाहिँ अब कुहिरीको होइन भारी बोक्न हिँड्थ्यो साथीहरू। मलाई के लाग्थ्यो भन्दाखेरि होइन, किन म चाहिँ होइन सामाजिक रूपान्तरणको कुरा गरिरहेछौँ, क्रान्तिकारी आन्दोलनको कुरा गरिरहेछौँ, सँगै पढ्ने साथी चाहिँ यसरी दिएपछि लुकुर लुकुर जाने, उता चाहिँ अब जोमसोमतिर मुस्ताङतिर जाने कि त्यो अब होइन त्यो टुरिस्टहरूको चाहिँ श्रम गर्न, गाइड गर्न भए त हुन्थ्यो, होइन,
गाइड श्रमै भारी बोकेर हिँड्नु।
भारी भारी।
मजदुर हुन जाने। त्यस कारणले अब आफू जस्तै त कहाँ हुन्छ र, होइन। त्यस कारणले हामीले उहाँलाई पायौँ। आज हामीले कलेज र काभ्रेले एउटा निर्णय पनि गरेका छौँ, जो चाहिँ हाम्रो यदुनाथ देउपुरीजीले 5-7 महिना अगाडि वचन दिनुभएको थियो। अब आजबाट चाहिँ हामीले बैठकले निर्णय गरेर स्रष्टा विशेष अन्तर्गत हाम्रो वर्षभरिमा कतिजनाले चाहिँ स्रष्टा विशेषमा भाग लिनुभयो, उहाँहरूमध्येबाट अब एउटा समिति बनाएको छ 3 सदस्यीय। त्यो समितिले चाहिँ निर्णय गरेर एकजनालाई चाहिँ पुरस्कार स्वरूप होइन सम्मान गर्ने चाहिँ अब कार्य समिति र पुरस्कारदाताबाट चाहिँ त्यो खालको सहमति भएको छ।
सम्मान गर्ने।
सायद त्यो अब हाम्रो एक वर्ष त पुगि नै सक्यो, अर्को महिना चाहिँ अब एकजना छान्ने काम हुन्छ होला, होइन।
अर्को महिना।
एउटा यो विषयवस्तु राखेँ मैले जानकारी यहाँहरूलाई। अर्को कुरा चाहिँ के हो भन्दाखेरि अघि प्रमुख अतिथिज्यूले पनि भन्नुभयो, होइन, हामी प्रगतिशील हुने कि प्रगतिवादी हुने, होइन, समाजलाई हामी व्याख्या मात्रै गर्ने कि बदल्ने, होइन। हामी त मार्क्सवादी साहित्यकारहरू हौँ नि त, प्रगतिवादी, होइन, प्रगतिशील रूपान्तरणको चाहिँ एउटा मुभमेन्ट अन्तर्गत छौँ। त्यस कारणले मार्क्सले भने जस्तो संसारलाई चाहिँ अब व्याख्या गर्न त संसारको चाहिँ थुप्रै बुद्धिजीवीहरूले व्याख्या गर्यो कि त्यो यस्तो उस्तो प्रकृति त्यस्तो उस्तो यहाँबाट जन्म भयो, होइन, अथवा समस्या यो आयो भने त्यो व्याख्या गर्यो, होइन। मुख्य कुरो चाहिँ व्याख्या गर्नु मात्रै त्यो चाहिँ मार्क्सवाद होइन, होइन। मुख्य कुरो चाहिँ संसारै बदल्नु चाहिँ मार्क्सवाद हो। संसार त्यो खालको बदल्ने खालको चाहिँ अब कला साहित्य हो भने समाजको चाहिँ रूपान्तरण गर्न सकिन्छ। बुर्जुवा वर्गहरूले भने जस्तो कला कलाको लागि मात्रै नभएर कला चाहिँ जनताको लागि, कला चाहिँ मुक्तिको लागि, कला शोषण विरुद्धको लागि, होइन, कला चाहिँ सामाजिक रूपान्तरण न्याय, होइन, सामाजिक न्यायको लागि हुनुपर्छ भन्ने चाहिँ हामी प्रगतिशील लेखक सङ्घले चाहिँ मान्यता राख्छ। यही त होला हाम्रो मुख्य विषय, होइन। त्यस कारणले हामी अझै एउटा कमजोरी चाहिँ के भएको छ भन्दाखेरि हामी यो बन्द कोठाबाट हामी सडकमा जान सकेका छैनौँ। किन अहिले त विषयवस्तु थुप्रो छ नि त। हामी आजभन्दा चाहिँ अब 20 वर्ष अगाडिको किताबको रचना मात्रै हामी बातचित गरेर पनि हाम्रो समाज रूपान्तरण हुँदैन। यद्यपि हाम्रो त्यो समसामयिक अहिले पनि मेल खान्छ, तर अहिलेको आन्दोलन के हो भन्दाखेरि अहिलेको आन्दोलन त समाजमा भएका बेथिति, अन्याय, अत्याचार, सुकुम्बासीहरूमाथिको अत्याचार, होइन, राज्यले चाहिँ एक खालको दमन त गर्यो त एउटा समुदाय। अस्ति एउटा बुद्धिजीवीले के भन्यो भन्दाखेरि नेपालमा गरिब कति नै छ र, त्यो 20 लाख गरिब हो, जनता छ 3.5 करोड, त्यो 20 लाखको पक्ष लिएर पनि कहिल्यै उँभो लाग्छ तिमीहरूको चाहिँ अब कम्युनिस्ट पार्टीहरू भन्थ्यो क्या। एउटा तर्क त हो, तर हामी कम्युनिस्टहरू अथवा वामपन्थीहरू त त्यो 20 लाखको मात्रै हामी सर्वहारा वर्गको लागि मात्रै होइन नि त, हामी त मध्यम वर्गको अधिकारको लागि पनि।
आवश्यक छ। पुँजीपति वर्गहरूको सुरक्षाको लागि भए पनि हामी समाजवादी आन्दोलनतिर जानुपर्नेछ। अथवा मैले भन्न खोजेको के भने हाम्रो कला साहित्यहरू त्यतातिर ओरिएन्टेड हुनुपर्छ भन्ने चाहिँ लाग्छ। यहाँ।